नै भयो होला। अटकलेकै क्वेसनहरू थिए, त्यस्तो अप्ठ्यारो क्वेसनहरू पनि थिएन। प्लस चाहिँ अन्दाज गरेकै गफ गरेकै क्वेसनहरू थिए जसले रेगुलर पढिएको थियो। भेटमा हामी बर्ड फ्लूलाई सकेर पोल्ट्रीको डिजिजमा चाहिँ भाइरल डिजिजहरूमा हाइली प्याथोजेनिक एभियन इन्फ्लुएन्जालाई चाहिँ सक्यौँ, त्यसलाई रिटर्न बेसमा नै पढ्यौँ र त्यसपछि अन्य भाइरल डिजिजहरूको चाहिँ सुरुवात गर्दैथ्यौँ। त्यसपछि अर्को डिजिज छ यो गम्बारो भन्ने। गम्बारो पोल्ट्रीको डिजिजहरूमा चाहिँ कस्तो भन्दाखेरि हाम्रो ट्रिटमेन्टको प्याटर्न अनि त्यसपछि अन्य प्याटर्नहरू पोल्ट्रीको डिजिज र अन्य डिजिजहरूमा अलिकति डिफ्रेन्ट टाइपको छ होइन। अब जस्तो कि भ्याकुते पर्दा जस्तो, खोरेत पर्दा जस्तो, चरचरे पर्दा जस्तो त्यस्तो खालको हुँदैन यहाँनिर है। जस्तो कि एउटा चाहिँ एन्टी एलर्जिक, अर्को चाहिँ मेलोक्सिकम प्यारासिटामल, एउटा एन्टिबायोटिक इन्जेक्सन दिनमा एकपटक यति mg पर केजी बडी वेट यसरी लगाउने भन्ने खालको एउटा प्याटर्नमा पढिरहेको थियौँ भने त्यो प्याटर्नबाट अलिकति चेन्ज हुन्छ यो पोल्ट्रीको डिजिजहरूमा। अब मल्टिपल चोइस आफ्नो ठाउँमा छ र एउटा रिटर्न प्याटर्नमा हामी जानुपर्ने त हामी प्रत्येक टपिक वाइज नै रिटर्न प्याटर्नमै गइरहेका छौँ होइन। मल्टिपल चोइस त पनि त्यसैमा आउँछ, प्लस चाहिँ रिटर्नलाई हामी प्रायोरिटीमै राखेका छौँ। अब गम्बरोको कुरा गर्दाखेरि यो infectious bursal disease, infectious bursal disease, bursa यसले दुईटा कुरालाई इन्डिकेट गर्छ। एउटा कुरा चाहिँ यसले चाहिँ वर्षामा असर गर्दो रहेछ भन्ने कुरालाई इन्डिकेट गर्यो। अर्को कुरा केलाई इन्डिकेट गर्यो भन्दा वर्षा भनेको इम्युन सिस्टमसँग सम्बन्ध राख्ने अर्गान रहेछ पोल्ट्रीको, जसले चाहिँ पोल्ट्रीको रोग प्रतिरोधात्मक क्षमतासँग यसले चाहिँ सम्बन्ध राख्छ। किनभने वर्षामा आएको प्रब्लमले पोल्ट्रीहरूको चाहिँ रोग प्रतिरोधात्मक क्षमता लाई चाहिँ न्यून गर्दो रहेछ भन्ने कुरा, यो दुईटा कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। र यसलाई चाहिँ सर्ट फर्ममा चाहिँ आइबिडी होइन, कहिलेकाहीँ सामान्य कुराहरू हुन्छ नि, अब के भन्दाखेरि नर्मल कुराहरूले कन्फ्युजन गराउँछ। एउटा आइबी अनि डी, इन्फेक्सियस बर्साल डिजिज, I भनेको इन्फेक्सियस, बी भनेको बर्साल, डी भनेको डिजिज। फेरि यहाँबाट डिजिज भन्ने वर्ड हटाइदियो र आइबी मात्रै भन्यो भने इन्फेक्सियस ब्रोङ्काइटिस भन्ने हुन्छ कि। आइबी मात्रै भयो भने फेरि होइन, अब आइबी मात्रै भयो भने यो इन्फेक्सियस वर्षा हुन्छ भनेर मिल्दैन। यो डी हुँदाखेरि चाहिँ यो वर्षा आउँछ। आइबी मात्रै भयो भने यो डिजिज भन्ने वर्ड हट्यो भने यो फेरि अर्कै नाम बन्न जान्छ होइन। कहिलेकाहीँ हामी अन्दाज गर्न सक्छौँ फेरि, किन भन्दा अब आइबिडी भन्दा वर्षा डिजिज, अब आइबी मात्रै भन्दाखेरि इन्फेक्सियस वर्षा मात्रै होला, डिजिज चाहिँ आफै थप्ने हो भने जस्तो लाग्न सक्छ नि। जस्तो मैले अस्ति सेयर गरेको थिएँ बर्ड फ्लू पढाउने बेलामा, यो S5 र S7 होइन होला, S5 होला अनि N7 होला भनेर मैले त सच्याइदिएँ सर भन्थेँ क्या एकजना होइन। त्यो चाहिँ सच्याइदिएको मैले, यो यस्तो होइन होला भनेर मैले सर अर्को बनाइदिएँ भन्थ्यो, त्यस्तो होइन। फेरि त्यो सच्चिँदाखेरि त्यो अर्कै बनिसकेको हुन्छ त्यो है, याद गर्नु। ब्रोङ्काइटिस भन्ने भाइरल त भाइरलै हो, पोल्ट्रीकै हो होइन, तर त्यो अर्कै डिजिज हो। ब्रोङ्कियल्समा हुने निमोनिया हुन्छ त्यसले, यसले वर्षामा प्रब्लम ल्याउँछ, मेजर गरी वर्षामा। जस्तो कि रानीखेत भन्ने बित्तिकै हाम्रो दिमागमा प्रोभेन्टिकुलस आउनुपर्छ कि, बर्ड फ्लू भन्ने बित्तिकै रुगा आउनुपर्छ कि होइन, इन्फ्लुएन्जा भन्ने बित्तिकै, जस्तो कि म्यारेक्स भन्ने बित्तिकै साइटिक नर्भ आउनुपर्छ, प्यारालाइटिक फर्ममा जान्छ भन्ने आउनुपर्छ। पक्स भन्ने बित्तिकै दिमागमा चाहिँ फिदरलेस पार्टहरूमा चाहिँ पक लिजन भनेको गिर्खाहरू देखाउँछ, फोकाहरू आउँछ भन्ने कुरा जनाउनुपर्छ। कुनै डिजिजको कुनै यस्तो हुन्छ कि उसको आफ्नो एउटा छुट्टै पहिचान हुन्छ, कुनै स्पेसिफिक सिम्टम अथवा स्पेसिफिक लिजन त्यो डिजिजसँग चाहिँ रिलेटेड हुन्छ। जस्तो कि सपोज मान तिमी भन्ने बित्तिकै तिम्रो कुनै एउटा पहिचान होला नि त। जस्तो अमित विष्ट भन्ने बित्तिकै उसको आफ्नो कुनै एउटा सेल्फ पहिचान होला होइन, सुभाष भन्ने बित्तिकै अर्को कुनै एउटा उसको सेल्फ पहिचान होला। त्यस्तै भने जस्तै कुनै डिजिजको के भन्दाखेरि उसको आफ्नो यो नाम सुन्ने बित्तिकै एउटा कुनै कुरा याद आउँछ। त्यस्तै जस्तो गम्बरो भन्ने बित्तिकै वर्षा भन्ने पार्ट चाहिँ याद आउँछ ठ्याक्कै। यसको इन्क्युबेसन पिरियड 2 देखि 3 दिनको हुन्छ, छोटो इन्क्युबेसन पिरियड हो, त्यति लामो इन्क्युबेसन पिरियड होइन होइन। र विशेष गरी अब यो 3 देखि 6 हप्ताको पोल्ट्रीहरूलाई इफेक्ट गर्छ। यसको मिनिङ हामीलाई कहिलेकाहीँ कमर्सियल बोइलर र लेयर्सका कुराहरू आउन सक्छन् होइन। हामीले जनरल्ली होइन 17-18 हप्ताबाट अन्डा पारेर 75-80 हप्तासम्म पाल्ने भनेका लेयर्स कुखुराहरू र 6 देखि 8 हप्तामा चाहिँ मार्केटमा लैसक्नुपर्ने भनेका बोइलर कुखुराहरू, कमर्सियल बोइलर जुन चाहिँ हामीले मासु उत्पादनको लागि पाल्छौँ। हाम्रो नेपालमा जनरली कुखुरा पाल्नुको यही दुईटा उद्देश्य मात्रै छ। हुन त कुखुरा पाल्ने एस्थेटिक पर्पोजहरू, मनोरञ्जनको लागि पनि कुखुराहरू पालिन्छन्। अनि त्यो भालेहरू चाहिँ भाले जुदाई गर्नको लागि फाइटर ब्रिडहरू पनि हुन्छन् पोल्ट्रीका होइन। पोल्ट्रीका चाहिँ कतिपय फाइटर ब्रिडहरू त्यो लड्नको लागि हुन्छ नि। त्यो हाम्रो पनि नेपालमा अहिले पनि कतिपय गाउँहरूमा छ, माघे सङ्क्रान्तिमा गोरु जुदाउने होइन, गोरु जुदाउने प्रतियोगिता नै हुन्छ। त्यस्तै जस्तो कतिपय ठाउँहरूमा छ त्यो चाहिँ भाले जुदाउने होइन, भाले जुदाई त्यो प्रतियोगिता नै हुन्छ। फाइटर ब्रिडहरू पोल्ट्रीका हुन्छन्, तर नेपालमा त्यस्तो प्रोफेसनल्ली हामी फाइटर ब्रिडहरू पाल्दैनौँ। र अर्को कुरा मनोरञ्जनको लागि पनि कुखुरा पालिँदैन नेपालमा। नेपालमा कुखुरा पालनको उद्देश्य भनेको कि त अन्डा उत्पादन गर्ने कि चाहिँ मासु उत्पादन गर्ने मात्रै हो। त्यो हुँदा यो 3 देखि 6 हप्ताको एउटा उमेर भनेको यो प्रायः जसो मासु उत्पादन गर्ने उमेर हो। कमर्सियल बोइलर कुखुराहरूमा कम्पेरिटिभली चाहिँ यो चाहिँ हामीले चाहिँ भाले जुधाइ बच्चामा खेलिन्थ्यो होइन, एउटा घुँडो खुम्च्याएर एउटा कुइना लिएर घोडाले साथीलाई हानेर अनि एउटा खुट्टाले मात्रै बुरुक बुरुक उफ्रिएर हामी चाहिँ त्यसरी बच्चामा भाले जुधाइ त्यसरी खेल्थ्यौँ। अहिले पनि खेल्छन् होला बच्चाहरू, हामी बच्चा हुँदा त्यसरी नै खेल्थ्यौँ होइन, कुइना लिएर अनि घोडाले चाहिँ साथी पिट्ने खेल थियो हाम्रो भाले जुधाइ त पहिला बच्चामा होइन। अब 3 देखि 6 हप्ता यो कमर्सियल बोइलरको एज हो यो, जुन चाहिँ हामी मासु उत्पादनको लागि भनेर पालिन्छ। अब हुन त कुखुराको ओरिजिन एउटै खालको हो, एउटै खालको जेनेटिक क्यारेक्टर बोकेर आएको हुन्छन् प्रत्येक पोल्ट्रीहरूले। तर के भयो भने विकासको सँगसँगै जेनेटिक इन्जिनियरिङले यिनीहरूको ग्रोथ हुने पार्टलाई चाहिँ प्रमोट गरिदियो होइन, जुन उनीहरूको, किनभने ग्रोथ हर्मोन त सबैमा हुन्छ होइन, ग्रोथ हर्मोन बिना त विकास हुने भएन। बोइलर बनाउनको लागि अथवा यति चाँडै वृद्धि विकास गर्नको लागि त्यो जिनमा नै परिवर्तन गरियो कि जसको चाहिँ ग्रोथ हुने एउटा पार्टलाई चाहिँ त्यो क्यारेक्टरलाई चाहिँ के गरियो भने जेनेटिक इन्जिनियरिङबाट उसलाई एकदमै फास्ट ग्रोइङमा लैयो र बोइलर चाहिँ यो विशेष गरी मासु उत्पादनको लागि पालियो। यिनीहरूमा चाहिँ यो गम्बोरोको समस्या चाहिँ बढी देखिन्छ। यसलाई पन्छीको एड्स पनि भनिन्छ। पन्छीको एड्सको मिनिङ के हो भने यसको अर्थ चाहिँ मान्छेमा एचआइभी एड्स लाग्छ होइन, त्यसले चाहिँ रोग प्रतिरोधी क्षमतामा चाहिँ ह्रास ल्याउँछ। त्यसले बडीको एउटा इम्युन सिस्टम छ, रोग प्रतिरोधात्मक क्षमता भन्छन्, त्यो प्रतिरोधी क्षमतालाई नष्ट गरिदिने हो। जब प्रतिरोधी क्षमता शरीरबाट नष्ट कम हुँदै हुँदै जान्छ, त्यसपछि ठ्याक्कै त्यही रोग भन्दा नि त्योसँग अन्य डिजिजहरू आउँदै अनि त्यसले मृत्यु गराउँछ। यस्ता खालका रोगहरूमा अचानक झ्यापझुप्पै मृत्यु हुँदैन। यो मैले किन भन्दैछु भने कहिलेकाहीँ हामीलाई लोकसेवा आयोगले नै सोधेको प्रश्नमा गम्बोरो र रानीखेत बिच हामीलाई तुलना गर्नुपर्ने हुन्छ नि। 24 घन्टाभित्र अचानक भ्याकुट्टै मर्ने यस्ता खालका भाषाहरूसहित क्वेसन विगतमा पनि आएका छन्। यो गम्बारोमा चाहिँ 24 घन्टाभित्र एकदमै भ्वाथुट्टै मर्ने भन्ने त्यस्तो हुँदैन। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि आज 2-5 वटा, भोलि 2-7, 8-10 वटा, यसरी क्रमिक रूपमा चाहिँ मृत्यु हुने गर्छ होइन, क्रमिक रूपमा चाहिँ यिनीहरूको मृत्यु हुने गर्छ। अब यस्तो छ, सङ्क्रामक रोग हो, सरुवा रोग हो, एक आपसमा सर्छ, सङ्क्रमण पनि गर्छ। अब सङ्क्रामक डिजिज जहाँनिर बडीभित्र भाइरसको इन्ट्री हुन्छ, कुनै प्याथोजेनको ब्याक्टेरियाको इन्ट्री हुन्छ भने बडीको इम्युन सिस्टमले त्योसँग फाइट गर्न खोज्छ। त्यो बडीको नेचुरल फिनोमिना हो, त्यसले त्यो बडीले जसरी पनि गर्छ। जब बडीले फाइट गर्न कुनै पनि प्याथोजेन बडी शरीरभित्र इन्ट्री गर्छ, त्यो त शरीरले ओभियसली फाइट गर्न खोज्छ। त्यो फाइट गर्न खोज्दाखेरि ज्वरो त पक्का आउँछ है, यो याद गर्नु। जब शरीरले त्यो भनेको के हो भने त्यो कुनै ऊ हुँदा शरीरले चाहिँ फाइट गर्न खोज्छ, फाइट गर्छ, सकिन्जेल फाइट गर्छ। अनि त्यो फाइट गर्नुको अर्थले ज्वरो, फिभर त ओभियसली ल्याउँछ, यो याद गर्नु। त्यो भएर सर यसमा ज्वरो आउला कि नआउला, यसमा ज्वरो आउला कि नआउला, होला कुनैमा मन्द खालको आउँछ, कुनैमा एकदम सिभियर टाइपको एकदमै कडा खालको आउँछ, तर टेम्परेचर चाहिँ कम्पेरिटिभली नर्मलभन्दा उसको जुन नर्मल टेम्परेचर हुन्छ त्योभन्दा माथि चाहिँ पुग्छ नै है। त्यो चाहिँ कम्पलसरी नै हो। किन भन्दाखेरि मैले भनिहालेँ, प्याथोजेन इन्ट्री गरिसकेपछि त्यो बडीले गरेको त्यसको एगेन्स्टको लडाइँ हो, त्यो हुँदाखेरि ज्वरो आइदिन्छ है, ज्वरो आउँछ। त्यो चाहिँ फिभर चाहिँ अब कुरा रहन्छ। पोल्ट्रीको त फिभर आफैमा धेरै हुन्छ। यसको मिनिङ पोल्ट्रीको जो नर्मल टेम्परेचरै 105 107 छ, यसको मिनिङ यो एकदमै हाई ज्वरो आएको हो भन्ने चाहिँ होइन। उसको नर्मल टेम्परेचरै त्यति हो, उसलाई ज्वरो आउँदाखेरि त्योभन्दा माथि जानुपर्छ। अब यसको त यो त शरीरमा उसलाई त जति बेला नि ज्वरै मात्रै आएको हुन्छ होला, हाई फिभरै हो। किनभने हामी 105 107 भनेको त उता चाहिँ भ्याकुतेतिर चरचरेतिर होइन, उता स्वाइन फिभरतिर पढिरहेको हुन्छौँ, यो त निकै ठुलो ज्वरो हो। उसको त ज्वरै त्यति नै छ, उसको नर्मल फिभर नै त्यति नै हो होइन, त्योभन्दा माथि जान्छ है, त्योभन्दा माथि जान्छ। भलै हाम्रो प्याटर्न चाहिँ ट्रिटमेन्ट गर्ने बेलामा गाईलाई जस्तो पुछार उचालेर ज्वरो हेर्दैनौँ, त्यो आफ्नो ठाउँमा छ होइन। गाईलाई जस्तो पुछार उचालेर चाहिँ हेर्ने त त्यही पुछार उचालेरै ज्वरो के अरे मलद्वारबाटै हेर्ने हो, क्लोइका भन्छ यसलाई, त्यहीबाटै हेर्ने हो टेम्परेचर त होइन। तर पनि हामीले कमनली प्र्याक्टिस चाहिँ पोल्ट्रीमा चाहिँ अब यसो हेरेर ज्वरो तुलनात्मक रूपमा बाख्रालाई हेरे जस्तो कमै गर्छौँ। यद्यपि टेम्परेचर हेर्ने चाहिँ त्यहीँबाट हो नि फेरि है, टेम्परेचर हेर्ने भनेको चाहिँ ज्वरो हेर्ने भनेको मलद्वारबाट नै हो। के अरे मसँग एउटा एक्जाम्पल थियो कि जस्तो कि टेम्परेचर हेर्ने भन्ने कुरा गर्दा यो मलद्वार भन्ने मैले कहाँबाट टेम्परेचर हेर भन्दाखेरि एउटा मलद्वारबाट हेर भन्ने कुरा चाहिँ भन्नुपर्ने रहेछ भन्ने एकजना भाइ मेरोमा चाहिँ पोजिटिभ गर्दा अनि मैले थर्मोमिटर दिएर एउटा बाख्रा आएको थियो, भाइ ज्वरो हेर त लौ जाऊ भनेर पठाएँ। ज्वरो हेर त भन्छु, थर्मोमिटर हात हात लिन्छ अनि ज्वरै हेर्न जाँदैन। अनि फेरि म आफू केही काम गरिरहेको थिएँ, अनि बाउ ज्वरो हेर भनेर फेरि, अनि अब हुन्छ नि त अहिले इग्नोर गरे हो कि होइन, अब नटेर्या हो कि ज्वरो हेर भनेर दुईचोटि भनिसकेँ। अनि लास्टमा उसले के सोध्यो भन्दा, सर यो ज्वरो कहाँबाट हेर्ने भने, जुन कि त्यो हो 12 महिना पढिसकेर 6 महिनाको ओजेटीको 18 महिनामा आएको भाइ, अनि यो ज्वरो कहाँबाट हेर्ने हो सर बाख्राको भन्यो। अनि म नै टुवा परेँ त्यसपछि। अब यो यत्रो समय पढ्यो, Clinical examination of farm animal भनेर एनिमल हेल्थ फर्स्टमा सुरुमै पढ्नुपर्छ। प्र्याक्टिकल नम्बर 1मा नै respiration rate, pulse rate, temperature भनेर त्यो लेख्नुपर्छ। अनि के पढ्यो होला यसले, कहिले के गर्यो होला है। अनि त्यहाँबाट के भयो भने भेराइटी छ स्टुडेन्टमा, पढाउने ठाउँहरू, पढ्ने ठाउँहरू कलेजमा डिफ्रेन्ट टाइपका छन्। टेम्परेचर कहाँबाट हेर्ने सर भने कि, अनि त्यसपछि मलाई अनि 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 मलाई त अचम्म भन्ने कि के भन्ने म, अनि मैले के बुझेँ भने मैले उसलाई एकचोटि भन्ने बेला भने भाइ मलद्वारबाट यसरी हेर भनेको भन्नुभयो। अनि बल्ल सिकाउन थालेँ, यसो हेर्ने, यहाँनिर यसरी मलद्वारभित्र थर्मोमिटर घुसाउने, छड्के बनाउने भनेर। अनि यसरी यो बज्छ, डिजिटल हो, देखिन्छ। अनि अब थाहा हुँदैन कि नर्मल टेम्परेचर कति हो। ज्वरो त हेर्ला त्यो थर्मोमिटर टोइ टोइ कराउँछ, त्यसपछि निकाल्छ। अब अर्को च्यालेन्ज आयो नि त, नर्मल टेम्परेचर कति हो होइन, नर्मल टेम्परेचरै थाहा भएन भने त
त्यो कसले लेखेको
जानेन भन्नुपर्ने भयो।
के हो के हो। यहाँनिर मेरोमा बाख्रालाई 103 ज्वरो आयो भनेर कति किसानहरू चाहिँ उपचार गर्न लिएर आउनुहुन्छ, 104 आयो सर, जहिले अनि अलिअलि बच्चाकोले नै हेरे हुन्छ, एउटै यो थर्मोमिटरमा मेरो बाख्राको टेम्परेचर 104 डिग्री छ सर, 4 डिग्री छ, अनि 4 डिग्री छ।
फर्स्टकोचोटि हेर्दै गएको भएर जानेन अरे।
अनि पोहोर साल 4 डिग्री हुँदाखेरि एकजना सरले त 5 दिन सुई लगाइदिनु भयो हो, ठिक भयो भन्छ होइन। त्यो 5 दिनपछि हेर्दाखेरि 104 हुन्छ उनलाई होइन। त्यस्तो के छ भने एउटा भ्रम, टेम्परेचर नै थाहा नभएर पनि समस्या छ होइन। प्राविधिकमा पनि फेरि 100 बाख्राको 103-4 रहेछ भन्दैमा ज्वराकै औषधि प्रयोग गर्ने, कुखुराको 107 रहेछ भनेर ल है मजाले प्यारासिटामल खुवाउनु होला भन्ने, त्यस्तो गर्नु भएन। नर्मल कुरा पहिला थाहा हुनु पर्यो कि एबनर्मल थाहा पाउनको लागि। अब यसमा चाहिँ जस्तो कि खाना खाँदैन, झोक्राउँछ, कुखुराहरू एकै ठाउँमा जान्छ, टेम्परेचर हाई हुन्छ, यिनीहरूको रेस्पिरेसन रेट हाई हुन्छ, पल्स रेट हाई हुन्छ। अब यिनीहरूले रेस्पिरेसन रेट हाई हुँदाखेरि यिनीहरूले जब यिनीहरूलाई ज्वरो आउँछ अथवा बाहिरको टेम्परेचर हाई हुन्छ भने यिनीहरूले हिट लस गर्न खोज्छन् र हिट लस गर्ने बेलामा यिनीहरूले मुखबाट हिट लस गर्छन् पोल्ट्रीहरूले। कुखुराहरूको के भन्दाखेरि यिनीहरूको स्वेट ग्ल्यान्ड हुँदैन, यिनीहरूका पसिनाका ग्रन्थीहरू हुँदैनन्। जस्तो हामीलाई टेम्परेचर हाई हुँदा हाम्रो के हुन्छ भने के भन्दाखेरि हामी हिट लस गर्ने हाम्रो डिफ्रेन्ट प्याटर्न हुन्छ। हामीले हाम्रो पसिना आउँछ होइन, त्यसरी हामी हिट लस गरिरहेका हुन्छौँ। गाईहरूमा पनि पसिना आउँछ, बाख्राहरूमा पनि पसिना आउँछ होइन, अनि कुकुरमा पनि पसिना आउँछ। टेम्परेचरहरू लो भयो भने भिटामिन बीहरू, एट्रोपिनहरू तिनीहरू चलाउने। तर कुखुरामा चाहिँ के हुँदैन भने यिनीहरूमा स्वेट ग्ल्यान्डहरू हुँदैनन्, यिनीहरूमा पसिनाका ग्रन्थीहरू हुँदैनन् भने कुकुरमा चाहिँ पसिनाको ग्रन्थीहरू चाहिँ जिब्रोमा हुन्छ। कहिलेकाहीँ कुकुरले फ्या फ्या गरेर थोपा थोपा चुहायो भन्नुको अर्थ यसले र्याल काटेको भन्ने जनाउँदैन, र्याल पनि काट्ला, तर चाहिँ यसको मिनिङ के हो भन्दाखेरि यसले चाहिँ त्यो हिट लस गरेको अनि टेम्परेचर चाहिँ त्यो पसिना चाहिँ निकालेको। जस्तो यो कुकुरहरू फ्या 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 परिरहेको हुन्छ नि, अनि त्यहाँबाट थोपा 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 देखिरहेको हुन्छ नि है। कुकुरको पसिनाको ग्रन्थि हुन्छ तर जिब्रोमा हुन्छ नि होइन, जिब्रोहरूमा हुन्छ र उनीहरूले त्यहाँबाट चाहिँ लस गरिरहेको हुन्छ त्यसरी है। हाम्रो चाहिँ बडीको प्राय ठाउँमा स्वेट ग्ल्यान्डहरू हुन्छन् होइन, कुखुराको हुँदैन कुखुराको। र यिनीहरूले कसरी हिट लस गर्छन् त नि भन्दा यिनीहरूले यसलाई पेन्टिङ भन्छ, फ्या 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 गर्छन् क्या, छिटो छिटो सास फेरे जस्तो गरेर त्यसले भित्रको हामी पनि कहिलेकाहीँ हाम्रो पनि गर्मी बढी हुँदा हामी कतै कुदिरहँदा हामी फ्या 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 गरिरहेको हुन्छौँ नि, पसिना साथसाथै त्यसरी पनि हिट लस गरिरहेका हुन्छौँ त। अब पोल्ट्रीहरूमा जस्तो कि टेम्परेचर हाई भइरहँदा यिनीहरूले हिट लस चाहिँ त्यसरी गरिरहेको हुन्छन्। जस्तो कि गर्मीयाममा कुखुराहरूले कति धेरै मुख खोलेर सास फेरिरहेको हुन्छन्, अनि यिनीहरूको टेम्परेचर चाहिँ हाई हुँदा, बडी टेम्परेचर हाई हुँदा पनि यिनीहरूले यो थ्योरी प्रयोग गर्छन्। अनि कुखुराहरूमा कस्तो हुन्छ भने अरू एनिमलमा भन्दा यिनीहरूमा जब बडीमा असामान्य अवस्था आउन थाल्छ, बडीमा एबनर्मल कन्डिसन आउन थाल्छ, त्यो हुँदाखेरि के हुन्छ भन्दाखेरि यिनीहरू एकै ठाउँमा जम्मा भएर बस्ने, कुक्रुक्क पर्ने, हिँड्न नसक्ने, धेरै कुखुराहरू एक ठाउँमै जम्मा भएर बस्ने, यस्तो खालको देखाउँछ, यस्तो क्यारेक्टरहरू देखाउँछ होइन। नत्र भने नर्मल कन्डिसन छ भने आफ्नै तरिकाले खान्छ, खेल्छ, हिँड्छ, कुद्छ, यस्तो खालको क्यारेक्टरहरू चाहिँ यिनीहरूमा चाहिँ देखिन्छ। अब यसमा चाहिँ अब हामीले पोल्ट्रीमा एउटा अब किवर्ड केलाई मान्ने त नि, जस्तो सिम्टम चाहिँ जनरल सिम्टमलाई हामीले त्यति धेरै प्रायोरिटीमा राख्नु हुँदैन, किनभने यो रिटर्नमा आउँदा पनि हामी त्यो पुग्ने गरी लेख्न सक्ने हुन्छौँ, प्रायः बुझ्दा पनि लेख्न सकिन्छ। अब यो पोल्ट्रीको डिजिजहरूमा हामीले घोक्नै पर्ने कुरा एउटा त इटियोलोजी त घोक्नै पर्यो, जुन टेबुलेटेड फर्ममा मैले अलरेडी पढाइसकेँ, कोही नयाँहरू पढ्नेहरू हामी पढेर पढ्छौँ पछि। एउटा चाहिँ इटियोलोजी घोक्नै पर्छ, किनभने त्यो म्याथमेटिक्स जस्तो हो, ठ्याक्कै लेख्नुपर्छ, जस्ताको तस्तै लेख्नुपर्छ, त्यहाँनिर फरक लेख्ने कुरै हुँदैन। कतिपय कुराहरू त कमन हुन्छन् नि, एउटै दुईटा डिजिजमा कतिपय कुराहरू त एउटै कुरा दुईटा डिजिजमा लेख्न परिरहेको हुन्छ। सिम्टमका कुराहरू, डायग्नोसिसका कतिपय कुराहरू त कति कुराहरू दोहोरिएर लेख्दा पनि दुइटैमा हुन्छ, नदोहोऱ्याइ साध्यै भएन होइन, नदोहोऱ्याइकन साध्यै नै भएन। अब एउटै खालको हुन्छ। तर इटियोलोजी चाहिँ के हुन्छ भन्दाखेरि दुईटाको फरक फरक हुन्छ। त्यो इटियोलोजी त के हुन्छ भने नघोकिकन साध्यै नै हुँदैन, नघोकिकन त्यसको चाहिँ कुनै समाधानै हुँदैन, त्यो कुरा घोक्नै पर्छ होइन, याद गर्नु। अनि अर्को चाहिँ पोस्टमार्टम लिजनहरू, यो पोस्टमार्टम गर्दाखेरि कहाँनिर के देखिन्छ भन्ने कुरा, जस्तो कि टेबलमा पनि मैले पढाएँ, यो पोस्टमार्टम लिजन पनि घोक्नै पर्छ। जस्तो कि वर्षा सुनिन्छ होइन, किडनी सुनिन्छ, किडनीमा पत्थरी जम्मा हुन्छ भनेर जानेर हामीले यहाँनिर यो पढ्दा हामीले पढ्यौँ नि, गम्बरो भन्ने बित्तिकै वर्षाहरू स्वेलिङ हुने, वर्षामा हेमोरेज हुने, छातीको मासु र चाहिँ के भन्छ साप्राको मासुमा हेमोरेज हुने, अनि प्रोभेन्टिकुलस र गिजार्डको जङ्सनमा चाहिँ हेमोरेज हुने, किडनीहरू स्वेलिङ हुने र किडनीमा चाहिँ पत्थरी जम्मा हुने भन्ने पढ्यौँ नि, यो युरेटहरू डिपोजिट। यो चाहिँ मल्टिपल चोइसमा पनि धेरै सोध्छ यो, र हामीले रिटर्नमा पनि यो कुराहरूलाई अलिकति त्यो नम्बर ल्याउने कुराहरू हुन् केही, विशेष गरी यो डायग्नोसिसमा आउने पोस्टमार्टम लिजन। नत्र अरू कुरा त यसो मेसो जान्ने मान्छेले त्यसै पनि लेख्छ, सिम्टमको आधारमा, हिस्ट्रीको आधारमा, अनि वर्षाबाट चाहिँ स्याम्पल कलेक्सन गर्ने, ल्याबोरेटरीमा लाने, अनि त्यहाँबाट PCR गर्ने, अनि त्यो टेस्टको आधारमा चाहिँ डायग्नोसिस गर्ने भन्ने कुरा जसले नि लेख्छ, त्यो सामान्य कुरा हो। अनि जब PM लिजन आउँछ नि, पोस्टमार्टम लिजनहरू आउँछ नि, पोस्टमार्टम लिजन आउने बेलामा यी कुराहरू चाहिँ के हुन् भने यसका चाहिँ अलिकति किवर्डहरू हुन्, त्यो चाहिँ हामीले लेख्नै पर्ने हुन्छ है। र जाचकीले पनि ठ्याक्कै त्यो उसको त्यो नजर पनि कहाँ जान्छ भने पोस्टमार्टम लिजनलाई चाहिँ कसरी लेखेको छ भन्ने कुरालाई चाहिँ त्यहाँनिर चाहिँ हेरिन्छ प्रायः जसो। अनि अर्को कुरा के हो भन्दाखेरि अनि प्रिभेन्सन कन्ट्रोल, किनभने ट्रिटमेन्ट त भाइरसको कारणले लाग्ने भएको हुनाले उपचार हुँदैन। अनि सजिलो हामीलाई लोकसेवाको पोइन्ट अफ भ्यूले हेर्दाखेरि के चाहिँ सजिलो छ भने उपचार भनेर प्रायः सोध्दैन यसमा होइन, ब्याक्टेरियल डिजिजमा उपचार सोध्ने हो।
उपचार भनेर खासै सोध्दैन। अब तर हाम्रो व्यवहारिक लाइफमा चाहिँ उपचार गर्नुपर्छ। फेरि यो चाहिँ याद गर्नुपर्ने कुरा, उपचार गरिँदैन यसको मिनिङ चाहिँ के भन्दाखेरि उपचार लेख्ने होइन भन्ने चाहिँ होइन है, उपचार लेख्ने होइन भन्ने चाहिँ होइन, के अरे उपचार गर्ने होइन है। लेख्ने त त्यहाँ लोकसेवाले क्वेसन सोधेको छैन भने लेख्ने होइन, तर उपचार गर्ने चाहिँ पक्का हो। जस्तो कि अब उपचार कसरी गर्ने त नि, भाइरसको उपचार हुँदैन, उपचार त गर्नुपर्छ। भोलि हामी ट्रिटमेन्ट गर्ने बेलामा जस्तो भने नि, भेटनेरीको प्राविधिक भनेको त यस्तो एउटा सेन्सिटिभ प्रोफेसन हो जहाँनिर हरेक कुरा जो त्यो रेगुलारिटीमा छ त्यही नै हो। जस्तो कि म भन्छु, भेटनेरीको मान्छे 35 दिने भए पनि, गाउँमा बोका च्याप्ने मात्रै काम गर्ने भए पनि डाक्टरै हो। कृषिको मान्छे त्यो बोका च्याप्ने 35 दिने भने पनि डाक्टरै हो, अनि रियल डाक्टरै अगाडि डा भएकै भयो नि डाक्टरै हो। अब कुनै एकदमै पिएचडी गरेरै भेटनेरीमा गएको रहेछ भने पनि डाक्टरै हो। कृषिको मान्छे जेटिए गरे नि जेटिए नै हो, मास्टर डिग्री गरेको रहेछ भने नि जेटिए सापै हो। यो चाहिँ फेरि रमाइलो हो फेरि कृषि र भेटनेरीमा होइन। कृषिको बिचरा होइन मास्टर गरेको हुन्छन् साथीहरू, अनि गाउँमा गयो भने हजुर कृषिको जेटिओ साहब हो भन्छ, होइन म त मास्टर गरे हो भन्यो भने त्यो मान्छेले त्यसमा सोध्दै सोध्दैन, किनभने यो त मास्टर रहेछ, यो त पढाउने मास्टर होला, यो अर्कै होला भन्छ। अनि भेटनेरीको जोसुकै गयो नि होइन, अब यसो उपचार गर्छ भने ल डाक्टर साहब हो भन्छ, हाम्रो गाईको उपचार गर्ने डाक्टर साहब हो भन्छ। त्यो जस्तो कि कुनै तिमी सपोज मान आइएससी गरेको छौ, अब कुनै डक्टरलाई सँगै लिएर गयौ तिम्रो गाउँमा भने त्योभन्दा पहिलो डक्टर चाहिँ तिमी नै हौ। यसको मिनिङ के हो भन्न खोजेको भने मैले सोसाइटीले पनि हामीलाई त्यही अनुसारको सम्मान दिएको छ, सम्मान मात्रै होइन कि जिम्मेवारी पनि त्यही अनुसारले दिएको छ। जस्तो कि कुनै पनि पशुहरू बिरामी हुँदा म त बाख्रा मात्रै हेर्ने डाक्टर हो, मैले कुखुरा हेर्दिनँ, म त गाईलाई कृत्रिम गर्भधान गर्ने मान्छे मात्रै हुँ, मैले अर्को पशु हेर्दिनँ भनेर सुख पाउने ठाउँ चाहिँ हाम्रो लागि छैन होइन। म त यो हेर्ने हो, यस्तो अरू चाहिँ मलाई थाहा छैन भन्ने होइन। बाख्रा पनि त्यही हेर्नै परेछ, बङ्गुर पनि हेर्ने हो, गाई भैँसी नि हेर्ने हो, कुखुरा पनि हेर्ने हो भनेको सबै कुरा हेर्ने एउटा जिम्मेवारी चाहिँ यो भेटनेरी प्रोफेसनमा भएको मान्छेलाई छ। सो सबै कुराको नलेज चाहिन्छ, सबै चिज हेर्नको लागि सबैको मिश्रित नलेज चाहिँ आवश्यक छ। यो हाम्रोमा धेरै वर्ष यही चल्छ, अझै धेरै वर्ष यस्तै चल्छ यहाँ, अझै कैयौँ वर्ष कुनै फर्मल्ली त्यस्तो स्पेसलिस्ट होइन, त्यसैमा गाइनोकोलोजिस्ट भने जस्तो यस्तो एउटा सङ्ख्या बढेर त्यसले त्यही मात्रै हेर्ने भन्ने चाहिँ अझै धेरै वर्ष हुँदैन। सो पोल्ट्रीको बारेमा होइन, म त अब प्रोफेसनमा यो पोल्ट्रीको बारेमा खासै वास्ता गर्दिनँ, म त बरु बाख्रा साखरा उपचार गर्छु भनेर साध्य लाग्दैन कि न तिमीले यो जागिर खाएर साध्य लाग्छ होइन। कोहीले भन्यो कि अब मैले कुखुराको खोर बनाउन आँटेको अनि यसको भ्याक्सिनेसन सेड्युल पनि चाहिने, यस्तो काम गर्नुपर्ने के थियो होला भनेर तिम्रो पशु सेवा शाखामा आयो भने होइन हजुर म त यो त के भन्छ बाख्रा हेर्ने मान्छे हुँ, यो कुखुरा सम्बन्धी त मलाई नलेज छैन भनेर सुखै पाइँदैन। त्यो समाधान जुनसुकै हालतले तिमी जोसुकै हौ, तिम्रो ओहदा के हो, तिमी कति पढेको छौ भन्ने कुरासँग त्यहाँनिर सवाल राख्दैन कि तिमीले त्यसको समाधान दिएरै छोड्नुपर्छ है। यो चाहिँ याद गर्नुपर्ने कुरा। र पोल्ट्रीमा डायग्नोसिसमा अघि मैले भने पोस्टमार्टम लिजनलाई विशेष ख्याल गर्ने र प्रिभेन्सन कन्ट्रोलमा अब हामी यत्रो रोगहरू पढेर यहाँसम्म आइसक्यौँ भने अब हामीलाई रोगीलाई अलगै राख्ने होइन, निरोगीलाई अलगै राख्ने, रोगीलाई अलगै राख्ने होइन, त्यसपछि गएर मरेकोलाई चाहिँ सुरक्षित तरिकाले नष्ट गर्ने, जैविक सुरक्षाका उपायहरू अप्नाउने होइन, बायोसेक्युरिटी अप्नाउने भन्ने कुराहरू हामीले त्यो लेख्दा हुन्छ, प्रत्येकमा लेख्दा। जस्तो कि सङ्क्रामक सरुवाहरूमा जस्तो कि बायोसेक्युरिटी जैविक सुरक्षाका उपायहरू अप्नाउने, यो त नर्मल कुरा हो होइन। रोगीलाई अलगै राख्ने नर्मल कुरा हो होइन, रोगीलाई त अलगै राख्नै पर्यो। मर्यो भने सुरक्षित तरिकाले गाडिदिने, यो त लेख्नै पर्यो। क्वारेन्टाइन चेक जाँच गरेर मात्रै। यसमा फेरि हामी कहाँनिर कन्फ्युजन हुन्छौँ भने पढ्ने मान्छेहरूले कहाँनिर कन्फ्युजन हुन्छौँ भन्दाखेरि सर क्वारेन्टाइन त लेख्ने, तर मैले यसको क्वारेन्टाइन अवधि चाहिँ कतै भेटिनँ नि। क्वारेन्टाइन अवधि भेटिनु भेटिनु नभेटिनु त्यो भेटियो भने क्वारेन्टाइन अवधि भेटियो भने यति दिन क्वारेन्टाइन अवधि भनेर लेख्ने। जस्तो कि लम्पी स्किन डिजिज लेख्दाखेरि 21 दिन क्वारेन्टाइन अवधि भनेर लेख्न सकियो, क्वारेन्टाइनमा राख्ने, यसको क्वारेन्टाइन अवधि 21 दिन। तिमीलाई के भएन भन्दा सपोज भन अब यता चाहिँ गम्बोरोको क्वारेन्टाइन अवधि तोकिएको छैन भने चाहिँ के मात्रै लेख्न सकियो भने क्वारेन्टाइन चेक जाँच गरेर मात्रै पन्छीहरूको ओसार पोसार गर्ने भन्ने कुरा लेख्न सकियो। अथवा पन्छी पन्छीजन्य पदार्थहरू पन्छी उत्पादन सामग्रीको ओसार पोसार गर्ने भन्ने कुरा लेख्न सकिन्छ। त्यहाँनिर अवधि लेख्न पर्दैन, अवधि चाहिँ गभर्मेन्टले तोकेकाहरूमा मात्रै अवधि लेख्न सकिन्छ, तर चाहिँ छैन भने क्वारेन्टाइन चेक जाँच गर्ने, यो हाम्रो के हो भने प्रिभेन्सन हो है। अब त्यसपछि अब हामीलाई यो कुरा त त्यत्तिकै पनि आउँछ नि त, यो त जस्तो कि रोगीलाई अलगै राख्ने, अनि यो अघि मैले भनेका कुराहरू त यो त हामी जुनसुकैमा पनि लेख्न सक्छौँ। अब हामीलाई मास इम्युनाइजेसनको कुराहरू आउँछ, भ्याक्सिनेसन, यो घोक्नै पर्छ फेरि है, यो याद गर्नु। जसले काम गरिरहेका छौँ, भ्याक्सिनेसनै गरिरहेछौँ, कतिपय साथीहरू कुखुरामा काम गरिरहेका छौँ भने कठै होला, तर प्राय धेरैजनाले कुखुरामा काम गरेको छैन भने त यो त घोक्नुपर्छ। यो त फेरि हचुवाको भरमा खोप लगाउने मात्रै भनेर लेखेर पुग्दैन कि होइन, जस्तो कि भ्याक्सिनेसन गर्ने भनेर मात्रै लेखेर हुँदैन। भ्याक्सिनेसन गर्ने कुन एजमा कसरी भ्याक्सिनेसन गर्ने भन्ने कुरा चाहिँ लेख्नुपर्छ, यो घोक्नुपर्ने कुरा हो। पोल्ट्रीको हकमा 8 देखि 12 दिनमा चाहिँ गम्बोरोको पहिलो भ्याक्सिन लगाउँछौँ हामी। अब हामीलाई लाग्छ कि अब कुनै भ्याक्सिनका डिफ्रेन्ट वेहरू छन्, भ्याक्सिन चाहिँ बडीमा दिनको लागि फरक खालका रुटहरू छन्। अब यहीँनिर यो फरक रुटहरूको कुरा आइरहँदाखेरि के हुन्छ भने कुखुरामा भ्याक्सिन कुन माध्यमबाट दिइन्छ भन्ने एउटा प्रश्न सोध्छ कि छालाको माध्यमबाट, मासुको माध्यमबाट, आँखामा स्प्रे गरेर, माथिका सबै होइन, पानीमा, यस्तो खालको। यो के भन्न खोजेको भने मैले भ्याक्सिन दिने डिफ्रेन्ट रुटहरू छन् पोल्ट्रीमा समग्र। यो फेरि यो मैले गम्बोरो के मात्रै भनेको होइन, समग्र भ्याक्सिन दिने रुटको कुरा गर्दा भ्याक्सिन मासुमा पनि दिइन्छ पोल्ट्रीमा, R2B भन्ने भ्याक्सिन छ, मासुमा दिइन्छ। भ्याक्सिन छालामा पनि दिइन्छ, पक्स भ्याक्सिनहरू के भन्छ विङ वेबमा दिइन्छ। यता मारेक्सको भ्याक्सिन सबक्युटेनियसले दिइन्छ।
आँखामा पनि दिइन्छ, थोपा थोपा राखेर, पानीमा पनि दिइन्छ, स्प्रेहरू पनि गरिन्छ। डिफ्रेन्ट वेहरू छन् भ्याक्सिन दिने। त्यो मध्ये हामीले प्रायः जसो सानो एजकोहरूलाई कुनै भ्याक्सिन स्पेसिफिक त्यही रुटबाट दिने भनेको छ भने त जस्तो कि त्यो रुट बाहेक अर्को रुट हामीले चलाउनै सक्दैनौँ। जस्तो कि म्यारेक्सको भ्याक्सिन डे ओल्डमा पनि सबक्युटेनियस रुटमा दिन्छौँ भनेपछि त्यसको अर्को विकल्प छैन, हामी त्यही रुटबाट दिने हो। नत्र अरू जस्तो पानीमा दिन मिल्ने भ्याक्सिनहरू छ भने अब सानो एज जस्तो कि कमनली प्र्याक्टिसमा के अप्नाइन्छ भने 19 दिनभन्दा सानो एजकोहरू छन् भने तिनीहरूलाई भर्सक चाहिँ इन्डिभिजुअल्ली समातेर आँखामा दिनु नि बेटर मानिन्छ व्यवहारिक रूपमा। त्योभन्दा माथिको छ र दिन मिल्ने छ भने पानीमा राखेर दिँदा पनि हुन्छ है, पानीमा राखेर दिन मिल्छ। र त्यसैले 8 देखि 12 दिनको पहिलो गम्बोरोको इन्टरमिडिएट भ्याक्सिन चाहिँ यो चाहिँ एक थोपा हामी आँखामा राखेर दिन्छौँ। भनेको सपोज मान 5000 कुखुरा छन् भने 5000वटै कुखुरालाई एउटा एउटा गरेर आँखामा चाहिँ राखेर दिने हो। यो फेरि पोल्ट्रीमा प्र्याक्टिस गर्यो र पोल्ट्रीको प्रोफेसन राम्रो भएको ठाउँमा तिम्रो प्र्याक्टिस छ भने यो कमाइ पनि राम्रै हुन्छ यसले, होइन? भ्याक्सिन लाएर थोरै पैसा लिँदा पनि धेरै हुन्छ यसमा है। यो याद गर्नु, थोरै लगाउँदा पैसा लिँदा नि, किनभने भोल्युम धेरै हुन्छ अनि त्यसले गर्दा राम्रै चाहिँ इन्कमको सोर्स पनि हो, यसमा प्र्याक्टिस गर्दा राम्रै हुन्छ। यहाँनिर अब त्यो त एउटा प्रोफेसनल लाइफको कुरा भयो, यहाँ त लोकसेवामा सरकारी आइरहनु पर्ने छ। अब 8 देखि 12 दिनमा पहिलो भ्याक्सिन है, 8 देखि 12 दिनमा पहिलो भ्याक्सिन। अब ठ्याक्कै दोस्रो भ्याक्सिन कहिले छ भने 12 12 दुना 24, दिन हो है। फेरि यो महिना पनि होइन, हप्ता पनि होइन है। अब ब्रोइलरलाई बढी लाग्छ भनेको छ, अनि 8 हप्ता भयो भने 8 देखि 12 हप्ता, अनि त्यहाँबाट 24 देखि चाहिँ 26 हप्ता भयो भने त यो त कुरो मिलेन। र कहिलेकाहीँ फेरि हामीलाई कन्फ्युजन गराउँछ, किन भन्दा यसो सम्झ्यो दिन हो कि हप्ता हो कि भन्नेमा कन्फ्युजन हुन्छ। यो दिन हो है, 8 देखि 12 दिनमा पहिलो, अनि 12 दुना 24, दुना त थाहा छ नि हामीलाई, 12लाई 2ले गुणन गर्यो भने 24 हुन्छ, त्यो गुणन गरेको 2लाई यता जोड दियो भने 26 हुन्छ। 24 देखि 26 दिन। झट्टै हेर्न त सजिलै लाग्छ यो नबुझ्ने कुरै छैन, किनभने 8 देखि 12 दिनमा पहिलो भ्याक्सिन अनि 24 देखि 26 दिनमा दोस्रो भ्याक्सिन भन्ने झट्ट हेर्दाखेरि यसमा कुनै कन्फ्युजनै हुँदैन, यो कुनै कन्फ्युजन हुने पोइन्टै होइन यो। तर यही कुरा एक्जाममा सम्झिनुपर्छ, यही कुरा सम्झिएर लेख्नुपर्छ। कन्फ्युजन त्यो बेला हुन्छ, अहिले कन्फ्युजन हुँदैन। सो सम्झिने कुनै टेक्निकलाई चाहिँ साँचिराख्नुपर्छ, यो आधारमा म यसलाई सम्झिन्छु भन्ने। जस्तो 8 देखि 12 पहिलो घोक्नै पर्यो र 12लाई 2ले गुणन गर्दा 24, गुणन गरेको 2लाई यता प्लस गरिदियो भने 26 हुन्छ। यसरी पानीमा राखेर भ्याक्सिन दिने है। नियन्त्रण तथा रोकथाममा घोक्नुपर्ने चिज यो हो, नत्र अरू त अरू चिज घोक्नु पर्दैन है, अरू कुराहरूलाई त्यस्तो घोक्नुपर्ने भन्ने चाहिँ हुँदैन है, त्यस्तो घोक्नुपर्ने कुराहरू छैन, त्यो चाहिँ ख्याल गर्ने है। अब यसमा प्रायः जसो गम्बोरो एमसिक्यू बेसमा नै सोध्न सक्छ, रिटर्नमा सोध्यो भने पनि यो खासै गाह्रो छैन। रिटर्नमा अर्को एउटा चाहिँ सोध्न सक्ने, हामीलाई लिखितमा सोध्न सक्ने, म यिनीहरूको लिखित प्याटर्नको प्र्याक्टिस पनि ठ्याक्कै किन मैले यहाँ सिम्टम त सरमा भनिदिएको छु, तर एकचोटि रिटर्नको प्याटर्नमा मैले नै नलेखाइन्जेलसम्म अलिकति कन्सेप्ट क्लियर हुँदैन। सो मैले चाहिँ रिटर्न बेसमा कुखुरामा लाग्ने भाइरसको कारणले लाग्ने रोगको सूची बनाई गम्बोरो रोगको कारण, लक्षण, उपचार र रोकथामबारे उल्लेख गर्नुहोस् भन्ने क्वेसनको एन्सरै प्र्याक्टिस गराउँछु है। त्यो बेला अलि अझै बढी क्लियर हुन्छ त्यो रिटर्न बेसमा। अब एउटा छ न्युकेसल डिजिज अथवा रानीखेत भन्ने रोग। यो रानीखेत भन्ने रोग चाहिँ महत्त्वपूर्ण छ। रानीखेत यसबाट किन महत्त्वपूर्ण छ भन्दाखेरि एउटा त रानीखेतबाट क्वेसन बढी आउँछ। किन कारणले बढी आउँछ भने यसको क्वारेन्टाइन अवधि तोकिएको छ, एउटा क्वारेन्टाइन अवधिबाट एउटा प्रश्न सोध्छ। अनि अर्को कुरा, यो रोग चाहिँ कस्तो रोग हो भने यो सीमाविहीन रोग। यो रानीखेत भन्ने रोग के हो भने सीमाविहीन रोग हो, ट्रान्सबाउन्ड्री एनिमल डिजिज हो है। अब यहाँ एनिमल भन्ने अर्थले पोल्ट्रीलाई पनि जनाउँछ। फेरि सर एनिमल डिजिज हो, यो त पोल्ट्री हो भनिएला। हामीलाई पशु स्वास्थ्य तथा पशु सेवा ऐनले परिभाषित गरेको छ कि पशु भन्नाले सम्पूर्ण घरपालुवा तथा जङ्गली पशु, पन्छी र माछा समेतलाई जनाइन्छ भन्ने परिभाषित गरेको छ। प्लस पशु स्वास्थ्य तथा पशु सेवा नियमावलीको के भन्छ, नियम 6 ले के भन्छ भने पशुका चाहिँ यो क्वारेन्टाइन अवधि तोकिएका रोगहरूमा पन्छीका रोगहरू पनि उल्लेख गरिएको छ है, यो याद गर्नु। सो यो के हो भने क्वारेन्टाइन अवधि तोकिएको र अर्को चाहिँ यो सीमाविहीन डिजिज हो, हावाको माध्यमबाट सर्न सक्ने खालको एउटा सङ्क्रामक सरुवा खालको डिजिज हो है। कहिलेकाहीँ सेवाबाट क्वारेन्टाइन अवधि को क्वेसन आउने बेलामा पनि रानीखेतबाट पर्ने सम्भावना हुन्छ है। न्यू क्यासल डिजिज, अब भारतको रानीखेत र बेलायतको न्यू क्यासल भन्ने दुईटा नामबाट चाहिँ यो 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 कुराहरू उल्लेख गरिएको हो होइन। अब यसमा चाहिँ हामीलाई ख्याल गर्नुपर्ने कुरा, अब हामीसँग एउटा प्याटर्न के थियो भन्दाखेरि यो रोगको जनरल एउटा इन्ट्रोडक्सन के, जस्तो कि हाम्रो एउटा प्याटर्न थियो नि, रोग के हो, सङ्क्रामक हो कि होइन, सङ्क्रामक हो, सरुवा हो कि होइन, सरुवा हो, जुनोटिक हो कि होइन, जुनोटिक हो, नोटिफाएबल हो कि होइन, ट्रान्सबाउन्ड्री एनिमल डिजिज हो कि होइन। यस्ता कतिपय, जस्तो हामीले क्लासिफिकेसन अफ डिजिज भन्ने एउटा टपिक पढ्यौँ नि, क्लासिफिकेसन अफ डिजिज पढ्ने बेलामा स्प्रोटिक टाइपको डिजिज हो कि, इन्जुटिक टाइपको डिजिज हो कि, इपिजोटिक टाइपको डिजिज हो कि, फान्जोटिक टाइपको डिजिज हो कि, कस्तो खालको डिजिज हो, एक्विट खालको डिजिज हो कि, पर एक्विट खालको डिजिज हो कि, सब एक्विट खालको डिजिज हो कि, क्रोनिक टाइपको डिजिज हो कि, यो कुराहरू त हामी क्लासिफिकेसन अफ डिजिज भन्ने एउटा टपिकमा हामीले त्यो कुरा पढ्यौँ। अब हामीले त्यही कुराहरू प्रत्येक डिजिजमा लिखितको प्याटर्नमा जाँदाखेरि ती कुराहरू उल्लेख गर्नुपर्छ। जस्तो कि यो रानीखेत भन्ने डिजिज पर एक्विट टाइपको डिजिज हो, इपिजोटिक टाइपको डिजिज पनि हो, यो फैलिन्छ, यो मजाले फैलिन्छ। यो ट्रान्सबाउन्ड्री टाइपको डिजिज पनि हो होइन, ट्रान्सबाउन्ड्री टाइपको डिजिज पनि हो, सङ्क्रामक पनि हो, सरुवा पनि हो, जुनोटिक पनि हो। रानीखेतको केही जुनोटिक इफेक्ट पनि छ भनिन्छ। रानीखेत र खोरेत एकदमै सिभियर जुनोटिक, व्यापकै जुनोटिक इफेक्ट देखिने खालका चाहिँ होइनन्। यद्यपि यिनीहरू पनि के हुन् भन्दा यिनीहरू पनि मानिसमा असर गरेको पाइन्छ, यो भाइरसहरू र मानिसलाई सरेको पाइन्छ है, यो याद गर्नु। यो चाहिँ जस्तो कि अब नामै दुईटा छ होइन, नाम दुईटा कसरी भयो भन्ने कुरा हुन्छ नि त। एउटा चाहिँ न्यू क्यासल भनेको छ, अर्को रानीखेत भनेको छ। फेरि डिजिज एउटै हो, न त्यसलाई नेपाली र इङ्ग्लिसमा उल्था गरेको भन्नु न के होइन। अब त्यो एउटा चाहिँ न्यू क्यासल डिजिज भन्ने छ, न न्यू क्यासल रानीखेत नेपाली इङ्ग्लिस हो भन्नु होइन। रानीखेत भनेको रानीखेतै हो, न्यू क्यासल भनेको न्यू क्यासलै हो, फेरि छुट्टै। कारण के भइदियो भन्दा यसको ओरिजिनको आधारमा, जस्तो कि पहिलो पटक यो सन् 1926मा युकेमा देखियो, अनि न्यू क्यासल भन्ने ठाउँमा देखियो, न्यू क्यासलै राखियो। अनि फेरि 27मा गएर कहाँ देखियो, भारतको रानीखेत भन्ने ठाउँमा देखियो, ल रानीखेत भन्ने ठाउँमा देखियो, यसको नामै रानीखेत राख्नु पर्यो। रानीखेत हुनु न्यू क्यासल हुनुमा त्यस्तो कुनै लजिक छैन, बरु चरचरेमा लजिक छ। बरु होइन, अठ्याउँदा चरचर आवाज आउने भएर चरचरे भनिएको भन्नेमा बरु लजिक छ होइन। यसमा त्यस्तो खास लजिक केही पनि छैन। यस्तो ठाउँमा देखियो अनि यसको नाम यो, संविधान जारी हुने दिन जन्मियो अनि यसको नाम चाहिँ संविधानै राखिदियो भने जस्तै हो है। यसको नाम नै संविधान राखिदियो हो भने जस्तै है। त्यस्तै जस्तो यसमा पनि फलाना ठाउँमा देखियो अनि यहाँ देखिएकै कारणले यसको नाम के भइदियो भन्दाखेरि यस्तो भइदियो भन्ने कुरा है। यो याद गर्नु। ओके, यो ठाउँको आधारमा। अब यहाँनिर अघि हामीले गम्बरो पढ्ने बेलामा इम्युन सिस्टमलाई इफेक्ट गर्छ, रोगको प्रतिरोधी क्षमतालाई बिगार्छ यसले, रोग प्रतिरोधात्मक क्षमतामा ह्रास ल्याउँछ र रोगसँग पशुले लड्न सक्दैन, भिड्न सक्दैन। हामीले त्यो कुरा गर्यौँ है। के भन्यौ तिमीले? एउटा सूत्र भन्नुहुन्थ्यो नि सर पहिले, 27 वर्षको छोरोले 59 49 वर्षको कि 85 वर्षको छोरालाई 531 को टी सर्ट किन्ने भन्नुभएको थियो नि भने हामी के भनेको थियौँ? यो सूत्र हामीले केमा पढेको थियौँ भनिदेऊ त साथी हो। यो हामीले केमा पढेको थियौँ भन्दा जिल्लाहरू के प्रदेश मातहतका जिल्लाहरू पढ्ने बेलामा पढेको थियौँ क्या। प्रदेश मातहतका जिल्लाहरू है, प्रदेश मातहतका चाहिँ जिल्लाहरू पढ्ने बेलामा हामीले यो पढ्थ्यौँ। कसरी भएको भन्दाखेरि है, कसरी भयो यो भन्दाखेरि नि, कसरी भयो भन्ने म सर भनिदिन्छु। जस्तो कि कोशीमा पहिला चाहिँ के भयो भन्दाखेरि सबभन्दा धेरै जिल्लाहरू भएको, जस्तो कि जिल्ला चाहिँ 8वटा जिल्लाबाट 14वटा जिल्ला छन् क्या नेपालका प्रदेशहरूमा। सबभन्दा थोरै भएको क्रमशः तपाईँले आफ्नो कपीमा के लेख्नु भने क्रमशः 8 देखि 14 सम्म लेख्नु, किनभने यस्तो कन्फ्युजन भएको कुरा आफैले ठ्याक्क प्रमाणित तरिकाले लेख्यो भने कण्ठै हुन्छ क्या। ठ्याक्क 8 लेख्नु, 8बाट 14 सम्म लेख्नु, 8 लेख्नु, 9, 10, 11, 12, 13, 14 सम्म लेख्नु। अनि 8वटा जिल्ला भएको प्रदेश कति छ? कुन प्रदेश हो? 2 नम्बर प्रदेश हो है। आठवटा जिल्ला छन् जसमा 2 नम्बर प्रदेश हो। 9वटा जिल्ला भएको प्रदेश कुन हो? सुदूरपश्चिम प्रदेश हो है। अनि 8, 9 पछि 10वटा जिल्ला भएको प्रदेश कुन हो भन्दा हाम्रो यता 6 नम्बर प्रदेश हो। 6 नम्बर भनेको कर्णाली प्रदेश हो, 10वटा। 11वटा जिल्ला भएको कुन हो? 4 नम्बर प्रदेश हो। 12वटा जिल्ला भएको कुन हो? 5 नम्बर प्रदेश हो। 13वटा जिल्ला भएको कुन प्रदेश हो हाम्रो? 3 नम्बर प्रदेश हो। 14वटा जिल्ला भएको 1 नम्बर प्रदेश हो। यसरी हुँदा जुन सूत्र भन्छ त्यही हो त्यो है। हो, बुझ्नुभयो नि? अब त्यसरी गर्दा ठ्याक्क त्यसरी आफूले आफ्नो नोटमा चाहिँ यस्तो कन्फ्युजन भयो भने जिल्ला चाहिँ कुन हो, यसरी चाहिँ 8, 9, 10, 11, 12, 13, 14, 27 वर्षको 64 अनि 531 यसरी भयो है, जिल्ला भयो है। सूत्र चाहिँ यो जिल्ला त्यो खराबै गरे यसले। यस्तो हुन्छ, कुनै कुरा नि नजानिन्जेल हरेक चिज गाह्रो हुन्छ, जानेपछि ए सजिलै रहेछ नि भन्ने हुन्छ है। हो, कहिलेकाहीँ कन्फ्युजन हुन्छ, स्वाभाविकै हो कन्फ्युजन। अब कन्फ्युजन हुँदैन नि कहिले। जस्तो कि मैले तपाईँले सोधेको क्वेसनमा यो 49 हो कि 59 हो कि 65 हो भन्नेमा यो 59 पनि हो होइन, यो 64 हो भनेको भए 64 के हो भन्ने कुरा फेरि कन्फ्युजन हुन्थ्यो होइन। यो यस्तो हो भन्ने कुरा फेरि कन्फ्युजन हुन्थ्यो होइन। अथवा त्यो ठ्याक्कै आफैले के भन्दा जिल्ला र ऊ जोडेर आफैले लेखियो भने अब कहिले कन्फ्युजन हुँदैन। कहिले कन्फ्युजन भयो भने नि ए अब म जिल्ला लेख्छु भन्ने हुन्छ कि, कहिले कन्फ्युजन आउँदैन। ओके, ल अब यहाँनिर अघि हामीले गम्बोरोमा भनेको थियौँ इम्युन सिस्टम खलबल्याइदिन्छ, प्रतिरोधी क्षमता खलबल्याउँछ। अब यसले कुन कुन चाहिँ सिस्टम खलबल्याउँछ त भन्ने कुरा फेरि बुझ्नु पर्यो। अब यो के भन्छ रानीखेत भन्ने रोगले पहिला मैले एउटा क्लासिफिकेसन अफ भाइरस भन्ने एउटा टपिक पढाएँ, जहाँनिर हामी कतिले पढ्यौँ कतिले पढेका छैनौँ, नपढे पनि म अहिले सम्झाउँछु। अब भाइरसको क्लासिफिकेसनमा आरएनए भाइरसमा गइसकेपछि हामीले एउटा पारामिक्जो भाइरस भन्ने एउटा पारामिक्जो भाइरेडी भन्ने एउटा फ्यामिली पढेको थियौँ। पारामिक्जो है, एउटा अर्थोमिक्जो, अन्य धेरै पढ्यौँ। त्यो मध्येको एउटा फ्यामिली थियो कि पारामिक्जो भाइरेडी भन्ने फ्यामिली पढेको थियौँ। त्यो फ्यामिली पढ्दाखेरि त्यहाँनिर लाग्ने रोगहरूको कुरा हामीले पढ्दाखेरि हामीले के पढेको थियौँ भने त्यहाँनिर यो पारामिक्जो भाइरसले रानीखेत पनि लगाउँछ, रानीखेत पनि लगाउँछ, यही भाइरसले यता चाहिँ रेन्डर पेस्ट पनि लगाउँछ, यही पारामिक्जो भाइरेडी फ्यामिली नै हो। यसैले फेरि यता चाहिँ पिपिआर पनि लगाउँछ, यसैले फेरि क्यानाइन डिस्टेम्पर पनि लगाउँछ, यसैले रानीखेत पनि लगाउँछ। त र अर्को क्यारेक्टर फेरि यो भाइरसको के छ भन्दाखेरि नि, यो भाइरसको अर्को एउटा क्यारेक्टर छ, यसले डाइजेस्टिभ सिस्टममा असर गर्छ र रेस्पिरेटरी सिस्टममा पनि असर गर्छ। आइदर यो पिपिआर होस् अथवा यो चाहिँ रेन्डर पेस्ट होस् अथवा यो क्यानाइन डिस्टेम्पर होस् अथवा यो कम्बर होस्, यो दुईटा सिस्टम त असर गर्छ। त्यसपछि नर्भस साइडमा जान्छ, त्यो जान्छ, त्यसमा पनि न्युरोट्रफिक डिफेक्टहरू पनि देखाउँछ। तर मेजर गरी दुईटा सिस्टम त यसले खलबल्याउँछ। त्यो भएपछि हामीलाई सजिलो हुन्छ क्या यति जान्दाखेरि। जस्तो कि भोलि मान न, भोलि ल सपोज मान तिम्रो कोर्समा त क्यानाइन डिस्टेम्पर छैन, भोलि यसो जोडजाम गर्दा क्यानाइन डिस्टेम्पर सुस्छ कतै पर्दैला अथवा अर्को कुनै डिजिजमा ठ्याक्क सम्झना के आयो भने यो पारामिक्जो भाइरेडी हो, यसले यो दुईटा सिस्टम चाहिँ असर गर्छ भन्ने चाहिँ थाहा छ। भने जस्तो कि तिमी अब आर्मी पुलिसहरूतिर पनि भिड्ने खालको छौ नि कति त के अरे भेटनेरीको, त्यहाँनिर त क्यानाइन डिस्टेम्पर सोध्छ फेरि, त्यहाँनिर त क्यानाइन डिस्टेम्पर यो पार्भोइन्टेराइटिस त अलि कमन क्वेसन हो। अब तिमीलाई थाहा भयो कि डाइजेस्टिभ सिस्टममा इफेक्ट गर्छ भनेपछि गाई भैँसीको बाख्राको रहेछ भने डायरिया गर्छ भनेर लेख्छौँ, डाइजेस्टिभ सिस्टममा असर गर्छ, पातलो खालको दिशा गर्छ, रगत मिसिएको चाहिँ डायरिया गर्न सक्छ भनेर लेख्न सक्ने भयो यता रुमिनेन्ट एनिमलमा लेख्दा। त्यही कुरा तिमीले कुकुरलाई ल्याएर लेख्यौ भने के लेख्न सक्ने भयो भन्दा रगत मिसिएको डायरिया गर्छ अनि भोमिटिङ पनि गर्छ, किनभने भोमिटिङ भनेको पनि डाइजेस्टिभ डिस्टर्बेन्स हो, डाइजेस्टिभ डिस्टर्बेन्स हो है। भोमिटिङ भनेको पनि के हो भन्दा पाचन प्रणाली सम्बन्धीको डिस्टर्बेन्स। त्यो हुँदा त्यो त हामीलाई लेख्नको लागि घुम्नु परेन नि त। कुकुरमा यही कुरा लेख्दाखेरि हामीले के लेख्न सक्थ्यौँ? भोमिटिङ पनि गर्छ र डायरिया पनि गर्छ भनेर लेख्न सक्ने भयो। अरू अरूमा लेख्दाखेरि हामीले चाहिँ के लेख्न सक्ने भयो भन्दाखेरि रुमिनेन्ट एनिमलमा लेख्दाखेरि डायरिया गर्छ, डाइजेस्टिभ पातलो दिशा गर्छ, अनि त्यसपछि गएर चाहिँ के भन्दाखेरि अर्को चाहिँ पछि गएर विकनेस हुन्छ, डिहाइड्रेसनमा जान्छ। यस्ता विभिन्न कुराहरूलाई चाहिँ हामीले चाहिँ एड गर्न सक्छौँ। अनि मैले भने नि अब निमोनिया हुन्छ यसमा त, ल हेर न हामीले रेन्डर पेस्टमा पनि निमोनिक साइन देखाउँछ, अनि त्यसपछि रेस्पिरेटरी साइन के, अनि पिपिआरमा पनि निमोनिक साइन देखाउँछ, रेस्पिरेटरी साइन देखाउँछ, यसमा पनि रेस्पिरेटरी फेलर गराउँछ, निमोनिया हुन्छ। क्यानाइन डिस्टेम्परमा पनि निमोनिया हुन्छ। अनि नर्भस साइन हेर न, जस्तो कि डिस्टेम्पर हुँदा पनि कुकुर चाहिँ थरथर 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 कामेर भ्याट्ट पछारिएर छारे रोगै भएको हो कि भनेर यसरी पछारिन्छ। अब यो गाई के अरे बाख्रालाई पिपिआर हुँदा पनि उठ्न नसक्ने, एकै ठाउँमा सुतेको सुतै गर्ने खुट्टा त्यस्तो पनि देखिन्छ, नर्भस साइनहरू पनि केही हदसम्म देखिन्छ। अब यसमा फेरि कुखुरामा के हुन्छ भने न्युरोट्रपिक इफेक्टमा के हुन्छ भने पुरै ब्याक गियर लगाए जस्तो के कुखुराहरू पछाडि पछाडि हिँड्छ क्या, पछाडि पछाडि हिँड्छ, त्यस्तो खालको साइन देखाउँछ है। त्यस्तो खालको सिम्टम चाहिँ यसले सो गर्ने गर्छ है। यो कुरा चाहिँ ख्याल गर्नु। जस्तो कि कुनै डिजिजहरू पढ्दाखेरि हामी ठ्याक्कै त्योसँग कनेक्टेड भएर त्यसरी पढ्ने बानी बुझेर के टाइम लागोस्, टाइम छ पनि, तर चाहिँ हामी कन्सेप्ट चाहिँ भोलि लेख्नु पर्दा चाहिँ क्लियरली कन्सेप्ट, किनभने भाषा सधैँ कारण लक्षण उपचार रोकथाम मात्रै नआइदेला नि त, कहिलेकाहीँ अलिकति बङ्ग्याएर सोध्देला है। यस्तो बेलामा चाहिँ हामीले चाहिँ ख्याल गर्नुपर्छ है। ओके ल, आज यति नै गरेँ। अनि हाम्रो सन्जेल भाइको परिवारलाई एकदमै धेरै बधाई छ। न्युज पनि देखेँ, पढेँ, खुसी पनि लाग्यो होइन। परिवारका चारैजना एकैपटक सरकारी जागिरे भनेको देख्दाखेरि खुसी लाग्छ। कहिलेकाहीँ यो कस्तो हुने रहेछ भने नि यो अब कमाइ जस्तै क्या हामीलाई पनि सर्व तपाईँहरूको यो सुख खुसी देख्दाखेरि आनन्द आउँछ, खुसी लाग्यो। तपाईँको न्युज पनि हेरेँ मैले, बधाई छ सबै परिवार, तपाईँको आफन्त होइन, यो मेहनती परिवारलाई मेरो तर्फबाट एकदम बधाई, सम्झना सुनाइदिनु सबैजनालाई है। माइक अन गर्दैछु, तपाईँको हात पनि उठाइदिन्छु।
सर नमस्कार।
नमस्कार नमस्कार,
Thank you so much sir.
धेरै बधाई सबैजनालाई, बधाई सुनाइदिनु घरमा है।